चेहरा जति पनि खराब होस्, चेहरा जति पनि कालो भइसकेको होस्, सनटेनले कालो भइसकेको होस्, हाम्रो स्किनमा सनबर्न भइसकेको होस् या कुनै कालो दाग बसिसकेको होस्, पिम्पल्सको दाग होस्, कुनै पनि दाग होस् या हाम्रो अहिले यो गर्मीमा के हुन्छ, हाम्रो बडीको स्किनभन्दा हाम्रो फेसको स्किन ज्यादा कालो हुने गर्छ र त्यो सब यसले यस्तो प्रकारले मसाज गर्दाखेरि चाहिँ रिमुभ हुन बहुत सजिलो प्रकारले रिमुभ हुनेछ। एउटै शब्दमा भन्दाखेरि हाम्रो स्किनको जति समस्या सबै नै दूर हुनेछ। यसरी सप्ताहमा 2 दिन अगर यस्तो प्रकारले हजुरहरूले आफ्नो स्किनमा मसाज गर्नुभयो भने स्किनको चमक बहुत राम्रो हुनेछ, हाम्रो नेचुरल ग्लो बढ्नेछ, हाम्रो स्किनको नेचुरल स्किन हुनेछ। जस्तो समस्याहरू छ त्यो यसलाई रिमुभ गर्न धेरै राम्रो मद्दत गर्छ, जो मैले आज इन्ग्रेडियन्ट्स लिएको छु। र भिडियोलाई यसमा मैले के के लिएको छु यो जानकारी अगर हजुरहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि हजुरहरू पनि गर्नुहोस्।
मैले यहाँ लिएँ काँचो दुध। हजुरहरूको पास काँचो दुध छैन त चिसो गरम गरेर चिसो गरेको दुध पनि लिन सक्नुहुन्छ। यसमा अब एड गर्नुहोस् चामलको पिठो र साथै अब यसमा अर्को एउटा एड गर्नुहोस् हाम्रो फ्ल्याक्स सिड्स पाउडर हाफ चम्मच जस्तो। र यो दुईटाको मिश्रणले हाम्रो स्किनलाई बहुत राम्रो काम गर्छ, हाम्रो स्किन टाइट बनाउँछ, साथै ब्राइट बनाउँछ, रिङ्कल्सहरू पनि दूर गर्छ र हाम्रो स्किन व्हाइट बनाउन पनि धेरै राम्रो काम गर्छ, हाम्रो स्किनको इलास्टिसिटी बढाउँछ। र अब लिनुहोस् हाफ चम्मचभन्दा पनि कम्ती हर्दी, काँचो हर्दी छ भने त बहुत राम्रो हो, छैन भने कस्तुरी हर्दी, यो पनि छैन भने चाहिँ तपाईँहरू लिनुहोस् किचनकै हर्दी। किचनको हर्दी हुँदाखेरि चाहिँ अलिकति कम्ती लिनुहोस् र मजाले मिक्स गर्नुहोस्। र अब यसमा एड गर्नुहोस् हनी। हनी जसको अगर ड्राई स्किन छ उहाँहरूले हनी एड गर्नुहोस्, ओइली स्किन हुनेहरूले हनी एड गर्नु पर्दैन। र यति मजाको पेक हुने चाहिँ यो मेजिकल फेस प्याक हो। र यसलाई चाहिँ हामीले कसरी एप्लाई गर्नुपर्छ अब हेर्नुहोस्, यति मजाको हुनेछ। र यो पेक चाहिँ मजाले बाक्लो पेक बनाउनुपर्छ किनकि पातला पेकले हुँदैन।
बस मेरो प्याक रेडी भयो। अब म यसलाई बाक्लो गरेर लगाउने छु। आज म यसै मेरो प्याक पातला नै लगाउँथेँ, आज म यसलाई बाक्लो लगाउँछु। किन लगाउँछु म त्यो बादमा भन्नेछु। अब यसरी लिएर आफ्नो अनुहारमा मजाले लगाउनु, बाक्लो गरेर लगाएर फेरि यसलाई अलिकति छोडिदिनुहोस् 5-10 मिनटको लागि। छोडिदिएर फेरि 5 या 10 मिनट बाद हामीहरूले यसलाई मसाज गर्नुपर्छ। हाम्रो स्किन टाइट बनाउन यो प्याक जो छ, मैले जे जे इन्ग्रेडियन्ट्स एड गरेँ यसले चाहिँ हाम्रो स्किनलाई यति मजाको टाइट बनाउँछ, यति मजाको ब्राइट बनाउँछ, यति राम्रो शीतल दिन्छ हाम्रो स्किनलाई, हाम्रो स्किनको नानान समस्यालाई दूर गर्न मद्दत गर्छ। बस अब 10 मिनट बाद म यसलाई फेरि मसाज गर्नेछु। बस 10 मिनट भयो, हेर्नुहोस् यो सुकेको छैन पुरा। अब म यसलाई अलिकति हातमा पानी लिँदै हात भिजाउँदै मसाज गर्नेछु। अब यो 10 मिनट भयो मसाज गरेको होइन, 10 मिनट भएपछि यसलाई अब चिसो पानीले धुनुहोस्। देख्नुभयो नि यति मजाको हुनेछ, यति चमक आउनेछ, यति सफ्ट हुनेछ, यति ग्लेमर आउनेछ हाम्रो स्किनको। हेर्नुहोस्, जस्ट मैले अनुहार पुरा धोएर आएँ, यति फ्रेस लाग्दैछ। हेर्नुहोस् हजुरहरूको सामु यति सफ्ट भएको छ स्किन, यति मजाको, यति ग्लेमर आउँदैछ र यति टाइट हुनेछ हाम्रो अनुहार यसरी अगर मसाज गर्नुभयो भने। बस अब धोएपछि हामीले रेगुलर त सबैलाई नै थाहा छ के लगाउनु पर्छ, जस्तो जे छ आफ्नो पास, जस्तो क्रिम छ त्यस्तै लगाउनुहोस्। र यो चाहिँ कफी क्रिम हो, म जसरी कफी क्रिम बनाएर राख्छु घरमा र हजुरहरूले जस्तो बनाएर जे क्रिम बनाएर राख्नुभएको छ त्यही क्रिम लगाउने गर्नुहोस्। र यति गरेर अगर रातिको क्षेत्रमा गर्दै हुनुहुन्छ त यसरी क्रिम लगाएर छोडिदिनुहोस् होल नाइटको लागि। अगर दिउँसो गर्दै हुनुहुन्छ भने दिउँसो मोइस्चराइज गरेर छोडिदिनुहोस्।
स्किन यति रिल्याक्स भयो, यति आराम लाग्दैछ, यति मजाको, यति फ्रेस लाग्दैछ अहिले यो मसाजको बाद। यो फेस प्याक लगाएर जो मैले 10 मिनट बाद मसाज गरेँ नि, यति आरामको लाग्दैछ, यति सुकुन मिलेको छ अहिले मेरो स्किनलाई। र हजुरहरूलाई यो भिडियो मन पर्यो भने हजुरहरू पनि अवश्य गरेर हेर्नुहोस् र लाइक पनि गर्नुहोस्, कमेन्ट गर्नुहोस् र गरेपछि आफूले फेस प्याक लगाएर कस्तो रिजल्ट पाउनुहुन्छ कमेन्ट गरेर अवश्य भन्नुहोस्। र आजको लागि यति नै। अच्छा, सब्सक्राइब गर्न नभुल्नुहोस्, सब्सक्राइब जरुर गर्नुहोस्। र आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ।